नमस्ते, म रोशनी, मेरो घर संसारमा हजुरहरूलाई स्वागत छ। एउटा गाउँमा बच्चाहरू एउटा साँपसँग तर्सिरहेका रहेछन् हैन। साँपले टोक्न खोज्ने, बच्चाहरू भाग्ने हैन। बच्चाहरूलाई एकदम आतंक फैलाएर राखेको रहेछ त्यो साँपले। अनि एउटा साधु त्यहाँबाट हिँड्दै हुनुहुँदो रहेछ। अनि त्यो साधुले देखेपछि त्यो साधुमा चाहिँ अलिकति शक्ति भएको साधु हुनुहुँदो रहेछ, अलिकति पावर रहेछ। उहाँले चाहिँ त्यो साँपलाई हेरेर त्यहाँ खबरदार, त्यहाँ बच्चाहरूलाई चाहिँ टोक्यो भने हैन, अरूलाई जहर फाल्न तिम्रो काम होइन, तिमीले त्यहाँ कुनै पनि बच्चालाई टोकेको थाहा पाए भने मैले तिमीलाई जानेको छु भनेर त्यो साधु त्यहाँबाट जानुभएछ। अनि त्यसपछि एक महिनापछि त्यो साधु फेरि त्यही बाटो फर्किनु हुँदा त्यो साँपलाई त्यो केटाकेटीहरूले यति माया लाग्दो पारेर पिटिरहेको थियो, तर पनि त्यो साँपले केही गरेको थिएन होइन। अनि त्यो साधु छक्क पर्नु भएछ। अनि आएर चाहिँ त्यो साँपलाई सोद्धाखेरि चाहिँ तिमीले किन यसो गरेको, तिमी त मर्न आएको छौ होइन, तिमीले आफ्नो रक्षा गर्नु पर्दैन भन्दाखेरि चाहिँ हजुरले नै त मलाई चाहिँ साँपहरूलाई नटोक्नु होइन, उनीहरूलाई जहर नगर्नु भनेर भन्नुभएको थियो त भनेर भनेपछि, अरे मूर्ख, मैले त आफूले सुरुमा नटोक्नु, आफूले कसैलाई राम्रो हार्म हुने काम नगर्नु पो भनेको हो त, आफ्नो आत्मरक्षा नगर्नु भने त होइन नि। आफ्नो आत्मरक्षा त गर्नुपर्छ। आफूलाई बचाउनुको लागि यदि कसैलाई हामीले अलिकति नराम्रो गर्नु पर्यो भने पनि त्यसमा केही पाप छैन भनेर भनेपछि बल्ल साँपले बुझेछ। हाम्रो जीवनमा हामी त्यस्तै गर्छौँ होइन। हामीले यो बुझ्नु जरुरी छ कि यदि हाम्रो आत्मरक्षा, हामीले आफूलाई रक्षा गर्नु एकदमै आवश्यक छ। मानव जाति भनेको थुप्रै जुनी पार गरेर हामीले पाउने जन्म हो होइन। प्रकृतिको सबैभन्दा ठुलो नियम भनेको आफूलाई माया गर्ने, आफूलाई रक्षा गर्ने। हामीले आफ्नै रक्षा गरेनौँ भने कसरी हुन्छ हो? जानी जानी हामीले कसैलाई नराम्रो गर्नु हुँदैन, तर कोही हामीलाई नराम्रो गर्न आयो भने आफ्नो बचावटको लागि हामीले उसलाई केही गर्नै पर्छ होइन। त्यसरी हामीले पनि सिक्नु जरुरी छ यो कथाबाट कि हामी आफ्नो जीवनको रक्षा गर्नु भनेको हाम्रो पहिलो कर्तव्य हो। हामीले आफ्नो यो मानव जुन शरीर पाएको छौँ नि, त्यसलाई हामीले रक्षा गर्नु जरुरी छ होइन। यदि रक्षा गर्ने उसमा हामीले कुनै जन्तुलाई मार्यौँ भने पनि त्यो पाप हुँदैन होइन। तर हामीले जानी जानी चाहिँ त्यो त्यसरी अरूलाई हार्म गर्नु हुँदैन भन्ने कुरा कति राम्रो यो कथाले सिकाएको छ। हजुरहरूलाई यो कथा कस्तो लाग्यो प्लिज प्रतिक्रिया दिनुहोस्। पहिलोपल्ट भिडियो हेर्दै हुनुहुन्छ भने लाइक सेयर अनि सब्सक्राइब गरिदिनुहोस्, घन्टीको आइकनमा क्लिक गरिदिनुहोस्। अनि जब म अपलोड गर्छु नयाँ भिडियो हजुरहरूकोमा नोटिफिकेसन आउँछ। अनि हजुरहरू धेरै धेरै माया गरिदिनु भएकोमा धन्यवाद, मेरो भिडियो हेरिदिनु भएकोमा धन्यवाद। हजुरहरू मलाई इन्स्टाग्राममा अनि टिकटकमा फलो गर्न सक्नुहुन्छ। यसरी नै माया गरिदिनुहोस्। धन्यवाद।